नमस्कार, TSC preparation tips channel तपाईँलाई हार्दिक स्वागत छ। 2081 जेठ 2 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा भएका समसामयिक घटनाहरू तथा महत्त्वपूर्ण जीके को भिडियो म लिएर उपस्थित भइसकेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही कामी रिता शेर्पा हुन्। विक्रम सम्वत 2081 वैशाख 30 मा उनले 29औं पटक सफल आरोहण गरेका हुन्। व्यक्तिगत रूपमा सबैभन्दा धेरै पटक सगरमाथाको सफल आरोहण गर्ने आफ्नै कीर्तिमान तोडेर शेर्पाले 29औं पटक सफल आरोहण गर्ने नयाँ कीर्तिमान बनाएका हुन्। उनले सन् 1994 मे 13 मा पहिलो पटक सगरमाथाको आरोहण गरेका थिए। नेपाल राष्ट्र बैङ्कद्वारा 2081 वैशाख 30 मा सार्वजनिक आर्थिक वर्ष 2080-81 को प्रथम 9 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार यो अवधिसम्ममा विप्रेषण आप्रवाह 19.8% वृद्धि भएको देखाएको छ। विप्रेषण आप्रवाह 19.8% बढेर 10 खर्ब 82 अर्ब 62 करोड पुगेको छ। चैत महिनासम्ममा शोधनान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोडले र चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचतमा रहेको देखिएको छ। विक्रम सम्वत 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको विदेशी विनिमय सञ्चित 24.2% वृद्धि भई चैत मसान्तसम्ममा 19 खर्ब 11 अर्ब 86 करोड पुगेको छ। राष्ट्रिय गौरवको सुनकोशी मरिण डाइभर्सन बहुउद्देशीय आयोजना अन्तर्गतको सिँचाइ सुरुङ ब्रेकथ्रु विक्रम सम्वत 2081 वैशाख 26 गते भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सुरुङ खन्ने टनेल बोरिङ मेसिन TBM को स्विच थिचे पश्चात सुरुङ छेडिएको हो। सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरु भएको सुरुङ सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्री स्थित नदी किनारमा निकालिएको हो। सोही ठाउँबाट सुनकोशीको पानी सुरुङ मार्फत लगेर मध्य तराईका 5 जिल्लामा सिँचाइ सुविधा पुर्याउने सरकारी योजना छ। सिँचाइका लागि नेपालले निर्माण गरेको यो दोस्रो आधुनिक सुरुङ हो। यसअघि 12.21 किलोमिटर लामो भेरी बबई सिँचाइ आयोजनामा सुरुङ बनाइएको छ। सिन्धुली र रामेछापको सिमाना भएर बग्ने सुनकोशीको पानीलाई सुरुङ मार्फत मरिन नदीमा खसालिनेछ। त्यसलाई हालको बागमती सिँचाइ आयोजनाका संरचना मार्फत मध्य तराईका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य छ। परियोजनाबाट सिँचाइसँगै 31.07 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पनि रहेको छ। मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 विक्रम सम्वत 2081 वैशाख 25 गते सम्पन्न भएको। नेपाली वस्तुको उत्पादन, खपत तथा निर्यात वृद्धिका लागि 35 बुँदे घोषणापत्र जारी गरिएको छ। Nepal Global Green Growth Institute GGGI को 44औं सदस्य राष्ट्र बनेको छ। विक्रम सम्वत 2079 साउन 4 मा सङ्घीय संसदबाट ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सदस्य बन्ने सम्बन्धी प्रस्ताव बहुमतका साथ अनुमोदन भएसँगै नेपाल यस संस्थाको सहभागितामूलक सदस्य बनेको हो। गोल्डम्यान पुरस्कार र अब्राहम पुरस्कार वातावरण क्षेत्रसँग सम्बन्धित पुरस्कार हुन्। गोल्डम्यान पुरस्कार वातावरण क्षेत्रको नोबेल पुरस्कार मानिन्छ। वातावरण क्षेत्रको सर्वाधिक धनराशिको पुरस्कार ब्लू प्लानेट पुरस्कार हो। ग्यालान्टे कन्जर्भेसन अवार्डबाट सम्मानित हुने नेपाली डाक्टर मुकेश कुमार चालिसे हुन्। UNEP द्वारा प्रदान गरिने ग्लोबल 500 पुरस्कारबाट सम्मानित नेपाली कृष्ण कुमार पाण्डे हुन्। उनले यो पुरस्कार 1987 मा पाएका थिए। मधुपर्क सम्मान 2081बाट सम्मानित स्रष्टा प्राध्यापक कृष्ण गौतम, कवि मन्चु काँचुली र कथाकार किशोर पहाडी हुनुहुन्छ। गोरखापत्र राष्ट्रिय दैनिकको सहप्रकाशन मधुपर्कले 2059 सालदेखि यो सम्मान प्रदान गर्दै आएको छ। यो सम्मानको राशि जनही 50,000 रुपियाँ रहेको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घद्वारा प्रदान गरिएको कर्पोरेट एक्सलेन्सी अवार्डबाट सम्मानित व्यक्तित्व चन्द्रप्रसाद ढकाल हुनुहुन्छ। पहिचान पुरस्कार 2081 लेखक प्रगति राई र पत्रकार प्रकाश गुरागाईलाई प्रदान गरियो। पहिचान पुरस्कार कोषले राई र गुरागाईलाई नगद 4 लाख रुपियाँसहित 2081 वैशाख 22मा सम्मान गरेको हो। महिलाको वंश अधिकारमाथि लेखिएको राईको नयाँ उपन्यास याङ्रा र गुरागाईको कृति जङ्सन पिपलपोटलाई कोषले संयुक्त रूपमा सम्मान गरेको हो। नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा समावेश गरी जारी गर्ने निर्णय विक्रम 2081 वैशाख 20मा गरेको हो। हाल चलन चल्तीमा रहेको रुपियाँ 100 दरको बैङ्क नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने निर्णय मन्त्रिपरिषदले गरेको छ। नेपालले 2077 जेठ 7 गते नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। नेपालले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटेर नेपालको नयाँ राजनैतिक र प्रशासनिक नक्सा लागू गरेको हो। ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी पूर्वको गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटिएको छ। 2081 सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित स्रष्टा रोशन शेरचन हुन्। उत्तम शान्ति पुरस्कार गुठीले रोशन शेरचनको निबन्ध सङ्ग्रह गल्ली संसारलाई यो पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। पुरस्कारको राशि 1 लाख रुपियाँ तथा ताम्रपत्र रहेको छ। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2024बाट सम्मानित नेपाली बैङ्क ग्लोबल आइएमई बैङ्क हो। ग्लोबल आइएमई ग्लोबल फाइनेन्सको यो अवार्डबाट सम्मानित हुने पहिलो नेपाली बैङ्क हो। म्यागजिनले अफ्रिका, एसिया पेसिफिक, क्यारिबियन, मध्य अमेरिका, ल्याटिन अमेरिका, मध्य र पूर्व युरोप, मध्यपूर्व, उत्तर अमेरिका र पश्चिम युरोप क्षेत्रका उत्कृष्ट बैङ्कहरूलाई सम्मान गरेको हो। यी जानकारीहरू गोरखापत्र ज्ञानसागरका लागि टङ्क केसीले सङ्कलन गर्नुभएको हो। हस्त, भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पुनः यस्तै भिडियो लिएर म उपस्थित हुनेछु। यस्तै भिडियो प्राप्त गर्न च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। हस्त, धन्यवाद, फेरि भेटौँला।